प्रधानमन्त्रीलाई फोन गरेर कसैले सन्चो बिसन्चो सोध्दैन। प्रधानमन्त्रीज्यू जिल्लामा, देशमा, क्षेत्रमा आगो लागेपछि मात्रै प्रधानमन्त्रीलाई फोन गरिन्छ। तपाईँको त्यो प्रमुख सचिवले फिल्टर गरेर तपाईँलाई फोन दिने होइन, त्यसलाई दिने भने त्यसैलाई प्रधानमन्त्री राख्नुहोस्, नभए हाम्रो फोन डाइरेक्ट उठाउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले रुन रुन खोज्दै उपरान्त फोन चाहिँ सेन्सर नगरिकन दिनु है भनेर आफ्नो प्रमुख सचिवलाई भनेको अवस्था पनि छ।
भ्रष्टाचारको विरुद्धमा होइन जुन अभियान एकजना कर्मचारीले जुन चलाइरहँदाखेरि तपाईँलाई धाकधम्की आउँछन् कि आउँदैनन्?
धाकधम्की आउँदैन, आउन पनि सक्दैन। आयो भने त्यो दिन उसको अन्तिम हुन्छ, मेरो पनि अन्तिम हुन्छ। म चाहिँ जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु र म कसैलाई खोज्दै जान्न। आइलाग्यो भने त्यो सकियो, त्यसले मातमा रहर पुग्यो भने मात्रै मलाई धम्की दियो भने। त्यो जानुभन्दा अगाडि मेरो बाउले उस बेला तामो तुलसी गर्ने भन्थे। तामो तुलसी भनेको तामाको पाथी ल्याएर खप्परमा घोप्ट्याउने अनि तुलसीको मोठ लिएर राख्ने, उनीहरूको सबैभन्दा ठुलो तीर्थ तुलसीको मोठ र तामाको पाथी घोप्ट्याएपछि चाहिँ झुटो बोल्न पाइँदैन भनेर उहाँले बाउले जानेसम्म मलाई तामो तुलसी गर्ने भनेको क्रिया शपथ गराएर आज उपरान्त जेल ज्यान र जागिरमाथि हिँड्नेछु, भ्रष्टाचार विरुद्ध बात हात र लात तिनवटा कुरा चलाउनेछु भनेर मलाई कसम खुवाएर त्यहाँबाट घरबाट पठाएको। र जाँदा जाँदै बुवाले के भन्नुभएको थियो भने त भ्रष्टाचार विरुद्ध लडेर मरिस् भने 3 भाइ छोरा छन्, एउटा शहीद भयो भन्छु, 4 भाइ छोरा छन् भन्छु, म तँ मरेकोमा गुनासो पनि गर्दिनँ, भ्रष्टाचार विरुद्ध चाहिँ जेल ज्यान र जागिरमाथि हिँड, बात हात र लात तिनवटा कुरा चला अनि मर, म त मरेकोमा कुनै गुनासो गर्दिनँ।
तपाईँलाई चाहिँ कसैले यत्रो लामो समय जुन सरकारी सेवामा रहिरहँदाखेरि हुन त तपाईँले आफ्नो पहिचान नै भ्रष्टाचार विरोधी होइन घुसिया विरोधी भनेर बनाउनु भयो, त्यो भएर पनि कसैले आँट गरेनन् होला।
हो।
यद्यपि जुन सुरुवाती दिनहरूमा जति बेला तपाईँ बैदार जुन सेवामा तपाईँ प्रवेश गर्दै हुनुहुन्थ्यो ती सुरुवाती दिनहरूमा त कसैले आँट गरे होला नि, प्रेम सञ्जललाई यति दियो भने त काम गर्छ कि भनेर, त्यस्ता अनुभव छन् ताकि जो टेबल मुनिबाट
छ किन नआउनु? म जिल्ला शिक्षा कार्यालय तेह्रथुममा ड्युटीबाट म थायी, म ड्युटी त मेरो अस्थायी थियो, स्थायी भएर म ठ्याक्कै तेह्रथुम जिल्ला शिक्षा कार्यालयमा आउँदा 521 सिट शिक्षक थियो माविनी मावि प्रावि गरेर। त्यसको तपाईँले देख्नुभएको छ कि छैन, लिथो भन्ने एउटा मेसिन हुन्थ्यो, स्टेन्सिल पेपरमा लेख्नु पर्थ्यो र कालो लादी जस्तो मसी हालेर त्यसलाई चाहिँ निकाल्नु पर्थ्यो। मैले 3 तहको मावि निमावि प्राविको 521 सिट टिचरको क्वेसन आफै लेखेको थिएँ, त्यसमा मेरो कान्छो सालो फेल भयो।
तपाईँले किनेको चिया मेरा लागि तपाईँको रगत बराबर हो, अत मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नुहोला। म घुस खान्न र घुस खान पनि दिन्न। यो अठोटका साथ वर्षौं यता सरकारी तहमा रहेर काम गरिरहनुभएका नेपाल सरकारका उपसचिव प्रेम सञ्जल यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामीले यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो नेपाल सरकारका उपसचिव हुनुहुन्छ र भ्रष्टाचार विरोधी अभियन्ता। उहाँ जुन जुन कार्यालयमा पुग्नुहुन्छ, जुन जुन कार्यालयमा जानुहुन्छ, उहाँले आफ्नो त्यो कार्यकालका बखतमा केही न केही कुरा लेखेर मात्रै बाहिरिनुहुन्छ। जस्तो म दुईवटा उहाँले लेख्नुभएका कुरा यहाँहरूका माझमा प्रस्तुत गर्छु र उहाँसँग म कुराकानी गर्छु। उहाँले आफ्नो कार्यालयमा लेख्नु भएको छ, हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनु भएको हो भने उल्टो कारबाहीमा पर्नुहोला, हजुर सावधान। अनि उहाँले लेख्नु भएको अर्को वाक्य पनि म यहाँहरूका माझमा प्रस्तुत गर्छु। तपाईँले किनेको चिया मेरा लागि तपाईँको रगत बराबर हो, अत मलाई चिया खान जाउँ भने अप्ठ्यारोमा नपार्नुहोला। म घुस खान्न र घुस खान पनि दिन्न। यो अठोटका साथ वर्षौं यता सरकारी तहमा रहेर काम गरिरहनुभएका नेपाल सरकारका उपसचिव प्रेम सञ्जल यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समयमा आफूलाई गैरकानुनी रूपमा सरुवा गरेको भनेर सर्वोच्चमा समेत प्रधानमन्त्री, सामान्य प्रशासन मन्त्री, श्रम मन्त्री र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालका विरुद्धमा पुग्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। विशेष गरी उहाँमा यो आँट कसरी आयो, उहाँको जीवनका विविध पाटोका सन्दर्भमा केन्द्रित हुन्छौँ।
हामी आजको कार्यक्रममा। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै छु।
मैले अघि जुन दुईवटा सेन्टेन्स मैले दर्शकका सामु प्रस्तुत गरेको थिएँ, तपाईँले कहिलेदेखि लेख्न लाग्नुभयो कार्यालयहरूमा?
यो मैले लेखेर टाँसेको चाहिँ 2048-49 सालदेखि लेखेर टाँस्ने बुद्धि चाहिँ आएको। 48-49को अब 78 सालमा 30 वर्ष हुन्छ। त्यस बेलामा मैले जिल्ला जनस्वास्थ्य कार्यालय देपुडा चोक विराटनगरमा कार्यरत हुँदा यो अफिसमा कुनै पनि काम गर्दा कुनै पनि रकम लाग्दैन, लाग्यो भने त्योसित मलेप फारम नम्बर 11 नामको रसिद माग्नुहोला र त्यो रसिद नदिइकन कसैले घुस माग्यो भने प्रेम सन्देलसँग सम्पर्क राख्नुहोला भनेर मसँग बोर्ड लेख्ने क्षमता नभएर ठुलो युनिसेफले दिएको एउटा चाहिँ क्यालेन्डर थियो, त्यो टेबलमा राख्न मिल्ने, तर एकदम ठुलो थियो लम्बाइ चौडाइमा, त्यो चाहिँ उभिन्थ्यो। त्यसकै पछाडिपट्टि त्यो आर्ट सेन्टरमा लगेर ब्रसले लेखाएर लिएर आएँ। उनले त्यो लेखेको पैसा पनि लिएनन्, यस्तो पनि लेख्ने कर्मचारी रहेछन् भनेर। अनि पैसा पर्दैन सर, लैजानुहोस्, मैले जानेको सिप भनेर त्यो राखेर त्यहाँ बसेँ। तर मैले यो काम थालेको चाहिँ 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपाली सिलगढीमा मेरा त्यस बेलाका हाकिम र अहिले न्यायाधीश र न्यायालय दङदङ्गी सिनु जस्तो गनाएका छन्। न्यायाधीश र न्यायालयको नाम लिँदाखेरि मान्छेले शिर निहुराउनु पर्ने अवस्था छ। तर मेरा ती न्यायाधीश माननीय न्यायाधीश चन्द्रप्रसाद पराजुली जो सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर भएर जानुभयो, उहाँले त यो अदालतमा घुस खायो भने त तिमीहरूको त के हुन्छ, पछि हुन्छ, मेरो त अहिले हुन्छ, त्यसैले यो घुस बन्द गर्नुपर्छ भनेर उहाँले पनि सिकाउनुहुन्थ्यो। र त्यहाँ हामीले घुस त्यहाँ कुनै एक पैसा लाग्दैन थियो, उहाँ खानुहुन्न थियो, हामी पनि खाँदैन थियौँ।
यो भ्रष्टाचारका विरुद्धमा, घुसाहरूका विरुद्धमा लाग्ने एकजना कर्मचारी तपाईँ, तर यति बेला आफै अन्यायमा पर्नु भएको छ होइन?
हजुर,
त्यही भनिरहनु भएको छ।
हो,
तपाईँले अन्यायमा परेँ भनेर प्रधानमन्त्री, सामान्य प्रशासन मन्त्री, श्रम मन्त्री अनि श्रम तथा रोजगार मन्त्रालयका सचिवका विरुद्धमा सर्वोच्चमा पुग्नुभयो है।
एकदमै हो।
यो आँट जो कोहीमा आउँदैन, तपाईँमा कसरी आयो?
यो चाहिँ दुईटा हुन्छ। नेताहरूभन्दा नेताहरूको कुरा गर्दै लाँदाखेरि कोही चाहिँ बाई बर्थ त्यस्तो गुण लिएर आउँछ, त्यसलाई अङ्ग्रेजीमा क्यारिस्मेटिक पनि भन्ने गरिन्छ। कोही चाहिँ बन्छ भन्छन् नि, नेता बनाइन्छ, कसैलाई परिस्थितिले बनाउँछ, कसैलाई समयले बनाउँछ, कसैले माहौलले बनाउँछ, कसैलाई चाहिँ रिभोल्युसन क्रान्तिले परिवर्तनले बनाउँछ भने जस्तै यो मलाई बनाएको चाहिँ मेरो बाउ स्वर्गीय बुवा डिल्लीराम सन्जेलले हो। उहाँ मेरा बुवा स्वर्गीय डिल्लीराम सन्जेल र मेरा स्वर्गीय हजुरबा विष्णुलाल सन्जेल चाहिँ दुईजना निरक्षर हुनुहुँदो रहेछ। अब उहाँहरू बाजेको पालामा उहाँहरू अलिक हलो जोत्ने खानदानी भनौँ न, हलो जोत्ने खानदानी, धेरै गाई भैँसी भएको, धेरै जग्गा जमिन भएको, तर सबै जग्गा जमिन चाहिँ नपढेको भएर बन्दगी रहेछ। बन्दगी भनेको पछि पैसा तिरेर जाने अस्थायी रहेछ। अब पछि बाजेको पालामा त एनकेन चल्यो, तर बाउको पालामा हाम्रो बाउहरू तीन भाइ, हाम्रो बाउ छुटिएर हामीसँग आउँदाखेरि त हामी त खानै नपाउने भयौँ, खानै नपाउने, बन्दगी जग्गाहरू गइ गए, अब दुवैजना नपढेका, अनि हामी त अब यो अहिले सहरको भाषामा भन्दा रोडमा आउने भयौँ, अब गाउँमा त रोड हुँदैन, हामी त मागेर खाने या गोठाला भतुवा बस्ने झन्नै स्थितिमा हामी चाहिँ पुग्यौँ। अनि त्यसो भएपछि बुवाले के भन्नु भने हामीले यो दुःख भोग्नु परेको कारण त नपढेर रहेछ, त्यसैले मैले मेरो छोरालाई कुनै हालतमा पढाएर जागिरे बनाउँछु र मेरो छोरोले चाहिँ भ्रष्टाचार विरुद्ध लडिदियोस् भन्ने उहाँको रहेछ। र मेरो बुवाले मेरो गाउँमा, मोहल्लामा, मौजामा, जिल्लामा घर बनाउँदा ढुङ्गा बोक्ने काम गर्नुहुन्थ्यो, जुन काम कसैले गर्दैन थियो। र त्यो बोकेर उहाँले मलाई चाहिँ त्यो पढाएर ल्याउनु भएको। र एउटै कुरा के थियो भने त पढेर जागिरे हुने र यो भ्रष्टाचार विरुद्ध लड्ने हो। र म पहिलोपटक 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपाली सिलगढीमा राजपत्र अलङ्कृत चतुर्थ श्रेणीको बैदार पदमा नियुक्ति भएको र म राम्रो छु, मैले मेरो लिखित मौखिक राम्रो छ भनेर घुस नखाइकन मेरो जाँच फेयर रिजल्ट गरिदिने न्यायाधीश माननीय न्यायाधीश चन्द्रप्रसाद पराजुलीले पास गराइदिएकोले मात्रै हो, नभए उस बेलामा पनि घुस चल्थ्यो, उस बेलामा चल्थ्यो, उस बेला चल्थ्यो, घुस नचले सोर्स चल्थ्यो, कोही आफ्नै मान्छेलाई राख्थे।
चल्थ्यो यति बेला।
तर उहाँले मेरो क्षमता योग्यता देखेर त्यो मान्नु भएन, क्षमता योग्यतालाई दिनुपर्छ कि त जाँचको नौटङ्की नै गर्नु हुँदैन भनेर मलाई जागिर दिएर यहाँ राखेकोले उहाँले ल्याएको। र त्यो जानुभन्दा अगाडि मेरो बाउले उस बेला तामो तुलसी गर्ने भन्थे। तामो तुलसी भनेको तामाको पाथी ल्याएर खप्परमा घोप्ट्याउने अनि तुलसीको मोठ लिएर राख्ने, उनीहरूको सबैभन्दा ठुलो तीर्थ तुलसीको मोठ र तामाको पाथी घोप्ट्याएपछि चाहिँ झुटो बोल्न पाइँदैन भनेर उहाँले बाउले जानेसम्म मलाई तामो तुलसी गर्ने भनेको क्रिया शपथ गराएर आज उपरान्त जेल ज्यान र जागिरमाथि हिँड्नेछु, भ्रष्टाचार विरुद्ध बात हात र लात तिनवटा कुरा चलाउने छु भनेर मलाई कसम खुवाएर त्यहाँबाट घरबाट पठाएको। र जाँदा जाँदै बुवाले के भन्नुभएको थियो भने त भ्रष्टाचार विरुद्ध लडेर मरिस् भने 3 भाइ छोरा छन्, एउटा शहीद भयो भन्छु, 4 भाइ छोरा छन् भन्छु, म तँ मरेकोमा गुनासो पनि गर्दिनँ, भ्रष्टाचार विरुद्ध चाहिँ जेल ज्यान र जागिरमाथि हिँड, बात हात र लात तिनवटा कुरा चला अनि मर, म त मरेकोमा कुनै गुनासो गर्दिनँ भनेर उहाँले बनाएको।
जागिरमा हुन्छ नि नाम निक्लिसकेपछि बुवाले तामो तुलसी गराउनु भयो।
हजुर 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 गराउनु हो।
अहिले पछिल्लो समयमा तपाईँ जो अन्यायमा परेको छु भनेर भनिरहनु भएको छ, हुन त धेरै दर्शकलाई त्यो थाहा छ, यद्यपि तपाईँ भनिदिनुहोस् न यो पछिल्लो समयमा भएको के एकदम छोटोमा, किनकि आज तपाईँका जिन्दगीका उतार चढावकै विषयमा हामी कुरा गर्छौँ विशेष गरी चाहिँ।
हो, धेरै धेरै छन्। हजुर, म 40 वर्षले घुस खान्न, म भएको ठाउँमा घुस खान दिन्न। मैले मेरो अफिसमै अर्को टेबलमा घुस खानेले दिउँसै लातपात हातपात गरिदिएको छु। अब मैले यत्रो राष्ट्रिय मिडियामा मैले सत्य बोल्दिएँ, मैले दिउँसै लातपात गरिदिएको छु। र अब म घुस भ्रष्टाचार विरुद्ध यस्तरी भिडेर 40 वर्ष जागिर खाने मान्छेलाई मलाई अहिले 70 दिनमा सरुवा गरिनु, योभन्दा मेरो निमित्त बेइज्जती, योभन्दा मेरो निमित्त तल्लो स्तरको काम। र
तपाईँलाई श्रम तथा रोजगार कार्यालय विराटनगरबाट कुन ठाउँमा सरुवा गरियो?
सुनसरी जिल्लाको व्यावसायिक तालिम प्रतिष्ठान भन्ने ठाउँमा सरुवा गरिएको हो। मलाई त्यहाँ सरुवा गरिएकोमा त दुःख छैन, मलाई त्यहाँबाट त हुम्ला सरुवा गर्दै पनि म जान्थेँ, तर मलाई 2 वर्ष नपुगिकन सरुवा गर्दा त ऐन नियम जघन्य अपराधी कर्मचारीलाई मात्रै त्यसरी सरुवा गरिन्छ, पाइँदैन, सरुवा गर्न पाइँदैन।
ऐन नियम विपरीत गरियो भनेर सरुवा गर्न पाइँदैन सर, यो के हुन्छ?
कर्मचारीलाई आफ्नो ठाउँमा कुन ठाउँमा कति वर्ष बस्ने भन्ने कानुनले भनेको छ। तपाईँको हामी बोलिराखेको काठमाडौँमा 2 वर्ष, विराटनगरमा 2 वर्ष, हुम्ला जुम्लामा 1.5 वर्ष त्यो छ। र त्यो नभइकन सरुवा गर्ने हो भने चाहिँ उसको अपराध सरुवापत्रमा लेख्नुपर्छ। मेरो सरुवापत्रमा अपराध लेखिएको छैन कि सरुवापत्रमा अपराध लेख्नु पर्यो कि त्यो सरुवा क्यान्सल हुनु पर्यो, मलाई यो हो। र मैले 40 वर्ष सेवा दिएका जनता छन् नि त, अरूले पो घुस खाए, दरबार बनाए, यहाँका मान्छेको अमेरिकामा घर छ। तपाईँलाई अर्को पनि कुरा भन्छु, अर्थ मन्त्रालयमा दुईवटा सचिव हुन्छन्, एउटा अर्थ सचिव, एउटा राजस्व सचिव। त्यो राजस्व सचिव नवराज भण्डारी कतार एयरमा लालबाबु पण्डितले डिबीको ऐन ल्याएपछि राति भागेर गएका हो कि भन्नु त? नेपाल सरकारको सचिव भनेको विशिष्ट श्रेणीको कर्मचारी हो, त्योभन्दा माथितिर एउटा मुख्य सचिव मात्रै हुन्छ, त्यसको पनि श्रेणी एउटै हो, खालि अधिकार मात्रै बढ्ता हुन्छ भने हाम्रो देशको अर्थ मन्त्रालयको राजस्व सचिव नवराज भण्डारी अमेरिकाको नागरिक रहेछ, 3 वर्ष असाधारण विदा लिएको, अध्ययन विदा लिएको भनेर पढेको भनेर उहीँ बसेर डिबिपिआर लिएर आएको रहेछ। लालबाबु पण्डितको चाहिँ ऐन आएपछि अब पक्रेर जेल परिन्छ भनेर राति कतार एयरमा चढेर भागो भने त्यस्ताहरूलाई गर्ने सरुवा मलाई किन गरेको भनेर त्यसको विरुद्ध गएको हो। र मैले 40 वर्ष जनतालाई कस्तो सर्भिस दिएको छु, जनताको छातीमा लेखिएको छ, मलाई धेरै नजिस्क्याए हुन्छ, जनताहरूले मर्न कहाँ आउनु पर्ने हो भनेर मलाई खबर गरेका छन्, मैले कहीँ पनि आउनु पर्दैन भनेको छु।
तपाईँ धेरै कार्यालयहरूमा काम गर्नुभयो है?
कार्यालय गनेरै सकिँदैन, जिल्ला पनि गनेर सकिँदैन। म यी बानेश्वरको सहकारी विभागमा 13 महिनामा 3 पटक सरुवा भएको, यो सबै सहकारीमा पोको पार्दै रकम गरिबको खाएर भाग्नेहरूलाई ल्याउँदै थुन्दै गरेर मुद्दा चलाएपछि मेरो 13 महिनामा 3 पटक सरुवा भएको, जुन ठाउँ तपाईँ र म बोलेकै ठाउँमा नजिकै छ,
हामी यति बेला बानेश्वरमा बोलिरहेछौँ।
बानेश्वरमै छौँ।
ठिक छ सर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मैले घुसिया कर्मचारीलाई कार्यालयमै दिउँसै लातपात गरेँ भनेर, कुन ठाउँमा हो यो, कहिलेको कुरा हो?
लातपात हातपात गर्छ, यो एकदम भ्यालीमै हो। अब त्यति धेरै तल पनि नझरौँ होला, उसलाई यो सुन्दा कस्तो भएको होला, हार्ट एट्याक भएर मर्ला पनि। अब होइन, भ्यालीभित्रै हो, नाम चलेका ठाउँमा हो।
भन्दैन सर यो, किनकि
त्यसैले नेपालमा भ्रष्टाचार हुन्छ, घुस खाइन्छ। सामान्य प्रधानमन्त्रीज्यू थाहा छैन भने मैले आज थाहा गरेन।
ठाउँ व्यक्ति भन्न मिल्दैन
अब त्यो चाहिँ साह्रै तल झरिन्छ, मलाई तितो बोल्छ भन्छन्, मलाई सुधार्नुपर्छ भनेर साथीहरू मिडियाकर्मीको चाहिँ अलि नरम अलि राम्रो मिठो बोल्दै हुन्थ्यो, त्यही कुराको लागि पनि भनेर सुझाव आएको छ। अब एकातिर लातपात खाएको पिर, अर्कातिर अड्डा नामै बताइदिँदाखेरि फेरि
भने कर्मचारीलाई पिट्नु नै भयो त्यहाँ।
म एकदम हातपात लातपात गर्दा
कति कति घुस खाएको थियो या कस्तो सन्दर्भमा खाएर
होइन। उसले चाहिँ कस्तो कुरा गरेको थियो भने पैसो मागेर नभएर डडेलधुराबाट काठमाडौँ काम गराउन आएको मान्छेलाई मासु चिउरा पनि किन भन्नु अरे। अनि उनले रुँदै मलाई आएर मासु चिउरा पनि किन भन्छ, यति दाम पनि मागिरहेछ, दाम ल्याउनलाई म ऋणदान गर्दैछु, सञ्चय कोष ल्याऊँ कि नागरिक लगानी कोष ल्याऊँ, कहाँबाट पैसा आउँछ सर डडेलधुराबाट आएका कर्मचारीसँग। अब घुस माग्यो घुस दिने भएँ, अब सञ्चय कोष ल्याउँछु कि नागरिक लगानी कोष ल्याउँछु, अब मासु चिउरा पनि किन भनेपछि चाहिँ खप्न सकिनँ अनि लात्तले हान्ने हान्ने हातले हान्यो भने त नमार्ने भने किन हान्ने भने तालिम दिएको छ, त्यसैले हात हतपत हालिहाल्दिनँ।
लात्ताले नै हान्नुभयो। अनि त्यसपछि के भयो?
केही पनि भएन, भुसिया लात खायो गयो, बेइज्जत भयो, त्यति नै। भुसिया कहीँ बाहिर निस्क्यो भने त्यसलाई जनताले डराएर मार्छन्, अब लात खाएको त राम्रै भयो नि, पिट्नु हुँदैन नि, गल्ती भयो।
पिट्नुहुन्छ त सर?
गल्ती गरेँ।
गरेँ, अब प्रायश्चित छ, तिग्रा ठुला हुने बल धेरै हुनेले हातपात गर्दै हिँड्नु भने फेरि अराजक हुन्छ, तर त्यहाँ चाहिँ खप्न सकिनँ। त्यो मान्छे मलाई रुँदै आएर मासु जुरा पनि किन भन्छ, कहाँ ल्याउने भनेपछि खप्न सकेर हान्ने एकखेप गल्ती हो, फेरि अब हान्ने
तपाईँसँग त्यस्ता अनुभवहरू प्रशस्तै होला नै?
छन्, त्योभन्दा ठुल्ठुलालाई पनि हानेको छ, धेरै तल नजाउँ, पछि जागिर छोडेपछि भन्न आउला,
जागिर छोडेपछि भन्ने, अहिले नभन्ने, ठुलालाई पनि पिट्नु भएको छ।
हो। एकदम एकदम तब यहाँ बोल्नै नहुनेलाई पनि हानेको छ।
अहिले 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 कुनै पदमा छन् तिनीहरू?
अहिले बोल्न मिल्दैन जागिरमा छ, के नआउनु, नामै लिनु नहुने ठाउँमा छन्।
सरकारी सेवामा छन्,
के को सेवा, सेवाभन्दा मास्तिरकालाई पनि हानेको छ,
सचिव स्तरमा छन्?
के को हुनु, त्यो अलि पछि गरौँला, तपाईँले परिकल्पना पनि नगरेकोलाई पनि गरेको छ। तर जनताको आशीर्वाद हजुर
तर यति बेला हुन्छ नि सर, जस्तो तपाईँ एकजना निडर मान्छे पनि हो होइन, जसले घुस लिएर मैले लातपात गरेँ भनेर जो भन्नुभयो, तपाईँ यति निडर मान्छे, ती व्यक्ति आज जुन सचिव होइन त्यो लेभलका पदमा पनि छन्, अझ उपल्लो पदमा छन् भनेर तपाईँले भनिरहँदाखेरि नाम लिँदाखेरि के बिग्रिन्छ सर?
हो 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 हो
जस्तो तपाईँलाई भन्नुहुन्छ तपाईँ मलाई जागिरको पनि लोभ छैन होइन, मलाई केही पनि छैन भने साँच्चै जनताले ती मान्छेहरू चिन्न पायो भनेदेखि त राम्रो हो नि त, होइन सर?
छैन छैन। जुन त्यो त्यसको असुरक्षा हुन्छ नि त, त्यो मान्छेलाई भेटेर भरे निभाइदिए जनताले भने अहिले नै मलाई मर्न कहाँ आउनु पर्ने हो भनेर फोन आएर त अहिले नै हाम्रो प्राविधिक साथीले तपाईँको ननस्टप फोन आयो भनेर हामी एकैछिन बस्दाखेरि यहाँ देखाउँदै हुनुहुन्छ भने कति फोन आउँछ होला। 23 घन्टामा 10,000 फ्रेन्ड रिक्वेस्ट आएर दुईवटा फेसबुक दुइटै ह्याङ भयो र धम्की आयो पनि, सफ्टवेयरले धम्क्याउँदो रहेछ। जम्मा 1000 वेटिङमा पर्छ फेसबुकमा, तेरो 10,000 आउँछ किन भनेर। भने त्यस्ता फ्यानहरू भएको ठाउँमा मैले त्यसको नाम लिइदिएँ भने त्यसको सत्यानाश हुन्छ। त्यसैले त्यसका निमित्त पनि बोल्नु हुँदैन।
तर त्यति धेरै छ नि सर, तर जुन घुसिया भ्रष्टाचारी होइन का विरुद्धमा तिनीहरूलाई केही भइ पो हाल्छ कि भनेर बोल्न तपाईँ जस्तो व्यक्ति डराउनु भयो भने कसले बोल्थ्यो होला सर?
होइन होइन, त्यो चाहिँ उसको सुरक्षाको लागि हो। पशुपति शर्माको गीतले हामीलाई कति छोयो, चोरको खुट्टो काट भन्दा तपाईँ र मैले खुट्टो किन झिक्नु पर्यो भन्नुहोस् त? यसको जवाफ मलाई कसले दिने? लुट्नसम्म लुट कान्छ भन्दा पशुपति शर्माको गीतभन्दा धेरै तल्लो स्तरको लुट छ यहाँ। फागुनमा बनेको सडक असारमा भत्किन्छ हो कि? अठन्नीको सिटामोल बनाएर बेच्ने मान्छेले क्वालिटीहीन गर्यो भने 6 वर्ष जेल हुन्छ। 8 करोड 800 करोडको सडक फागुनमा बनेर असारमा भत्किन्छ। के प्रधानमन्त्री उडेर सधैँ त हिँड्नुहुन्न होला? त्यो सडकमा दुलो पऱ्यो भने चिफ इन्जिनियर, इन्जिनियर, ठेकेदार, सचिव, मन्त्रीलाई किन प्रधानमन्त्री कारवाही गर्नुहुन्न? के त्यो हामीले लगेर देखाइदिनु पर्ने हो सडकको दुलो? फागुनमा बनेको सडक असारमा भत्किन्छ? मान्छेको देशमा 20 वर्ष रोलर डोजर गुडाउँदाखेरि सडक भत्किँदैन नि। हामीले पनि जापानमा पढेर आएको, हामीलाई पनि देश दुनियाँ थाहा छ नि।
तपाईँलाई चाहिँ कसैले यत्रो लामो समय जुन सरकारी सेवामा रहिरहँदाखेरि हुन त तपाईँले आफ्नो पहिचान नै भ्रष्टाचार विरोधी होइन, घुसिया विरोधी भनेर बनाउनु भयो, त्यो भएर पनि कसैले आँट गरेनन् होला।
हो
यद्यपि जुन सुरुवाती दिनहरूमा जति बेला तपाईँ बैदार जुन सेवामा तपाईँ प्रवेश गर्दै हुनुहुन्थ्यो, ती सुरुवाती दिनहरूमा त कसैले आँट गरे होला नि, प्रेम सञ्जललाई यति दियो भने तै काम गर्छ कि भनेर, त्यस्ता अनुभव छन् ताकि जो टेबल मुनिबाट
छ, किन नआउनु? म जिल्ला शिक्षा कार्यालय तेह्रथुममा ड्युटीबाट म थायी, म ड्युटी त मेरो अस्थायी थियो, स्थायी भएर म ठ्याक्कै तेह्रथुम जिल्ला शिक्षा कार्यालयमा आउँदा 521 सिट शिक्षक थियो मावि निमावि प्रावि गरेर। त्यसको तपाईँले देख्नुभएको छ कि छैन, लिथो भन्ने एउटा मेसिन हुन्थ्यो, स्टेन्सिल पेपरमा लेख्नु पर्थ्यो र कालो लादी जस्तो मसी हालेर त्यसलाई चाहिँ निकाल्नु पर्थ्यो। मैले 3 तहको मावि निमावि प्राविको 521 सिट टिचरको क्वेसन आफै लेखेको थिएँ, त्यसमा मेरो कान्छो सालो फेल भयो। अहिलेसम्म उसँग औपचारिक बोलचाल पनि छैन। मलाई पनि क्वेसन आउट त गर्नु पर्थेन, भिनाजुले मलाई लात्तैलात्ताले हानेर ट्युसन पढाइदिएको भए पनि त फेल भयो, बोलचालै छैन।
ए कान्छो सालोसँग तपाईँको बोलचालै छैन, फेल भएर
किनभने त्यो स्ट्यान्डर्ड मलाई ट्युसन पढाइदिएको भए मेरो दिमागमा गिदी थियो नि, लिदी त थिएन। तर मेरो भिनाजुलाई मैले क्वेसन बेचेर खानु त भनेको थिएन भनेको। त्यस बेला मलाई 5,21,000 आएको थियो, जुन बेला 16 खुट्टेमा 2 लाख रुपियाँ रोपनी जग्गा थियो, 21,000 घुस आएको थियो।
5,21,000 कसले दिएको थियो?
त्यो त्यहाँको जहाँ जुन बेला पनि नेपालमा घुस थियो, राणाकालमा पनि घुस माग्थे अरे, तल नर्क माथि घिउ हालेर पनि एकजनाले दिएको थियो अरे ठेकीमा। अति भएर त्यो राणाकालमा कर्मचारीले घुस मागेर हत्या भएर उस बेला पैसो त कम हुन्थ्यो, खालि जिन्सी खाइन्थ्यो, अनि मुनि नरक हालेर माथि चाहिँ घिउ हालेर ल्याएर दिएको थियो अरे। मैले एकदम औपचारिक लिखित सामग्रीमा पढेको यो कुरा र रोएको पनि थिएँ। त्यसैले घुसको स्तर र क्षमता अनुसार जुन समयसम्म पनि हुन्थ्यो र त्यो बेलामा पनि गिरोह बनाएर एकजनाको 1000 भयो, हजुर यो पैसा लिएर जानु। 16 खुट्टेमा 2 लाख रुपियाँ रोपनी हुने बेलामा 5,21,000 कत्रो पैसा हो भन्नु त? यो पैसा हामीले दिउँ, हामीले एक एक कपी क्वेसन दिनुहोस्, चोरेर पास भइयो र गइयो भने गइगयो, गइएन छ भने 5 लाख एक एक हजार डुब्या त अनि भनेर त्यहाँ दिएको थियो, जसमा मेरो कान्छो सालो फेल भयो। देश चलाउनलाई खालि गुवाफ मारेर हुन्छ।
के भन्नुभयो भने त्यति बेला
मैले फेरि आइस भने तेरो के हुन्छ मलाई थाहा छ, मेरो के हुन्छ पछि जनतालाई थाहा हुन्छ, तँलाई त म माथि पठाइदिन्छु, शान्ति नै शान्ति हुन्छ, 20 वर्ष जेल बस्दा मलाई अशान्ति हुन्छ, एकपटक आइगइस् फेरि फर्केर आइस भने तँ यो दुनियाँमा रहँदैनस्, मैले पनि 20 वर्ष ठुलै दुःख खप्नुपर्छ, त्यस कारणले फर्केर आइस भने तँ रहँदैनस् भन्ने, अनि फेरि आएनन्।
तपाईँलाई नेताहरूले चाहिँ कतिको त्यो खालको प्रस्ताव गर्ने आँट गरेका छन् कि छैनन्?
छैन।
किनकि राजनीतिले नै हो धेरै बिग्रिएको भनेर भन्छन् कि मान्छेहरू।
हो
जस्तो राजनैतिक दलका नेताहरूले नै कर्मचारीहरूलाई दबाब दिन्छन् यो काम गर्नका लागि भनेर भन्छन्।
हो, त्यो चाहिँ कस्तो हुन्छ भने हिम्मतै गर्दैन।
तपाईँलाई त्यो खालको प्रेसर चाहिँ आएको छ कि छैन?
तपाईँ ब्रान्डेड हुनुहोस् न, जापानको सामान भनेपछि तपाईँ किन्ने कि नकिन्नेमा पैसा पुग्छ कि पुग्दैन मात्रै भन्नुहुन्छ, नकिन्ने त भन्नुहुन्न नि, किनभने क्वालिटीमा कसैले कम्प्रोमाइजै गर्दैन, गर्छ। त्यसैले प्रेम सञ्जयले घुस खाँदैन भनेर भन्दैन। मैले यही शान्ति मन्त्रालयमा लगभग ज्योतिष हेर्दा 7 वर्षमा 6वटा प्रधानमन्त्रीसँग काम गरेँ, 13वटा मन्त्री, 6वटा सचिवसँग काम गरेँ। एउटा सचिवसँग त म 6 महिना बोलचाल पनि बोलिनँ म, उहाँको दर्जा चाहिँ गाविस सचिव नालायक थियो भने कसैले भनेन नि। अनि नेताहरू चाहिँ कर्मचारीले केही नेताहरू चाहिँ उतैबाट आएका छन्। अर्को एउटा कुरा भन्न बिर्सेछ यार, criminalization of politics and the politicization of crime is the danger situation of the regarding country.
भन्नु sir,
It has been started in our country Nepal, so we have to stop it right now. अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण नेपालमा सुरु भएको छ, त्यसलाई तुरुन्त रोक्नुपर्छ, होइन भने नेपाल फेलर नेसन होइन, त्योभन्दा पनि अर्कै नेसनमा जान सक्छ। र यो कुरामा नेताहरूले बुझ्नु पर्यो, यही देशमा बसेर राजनीति गर्ने हो भने
तपाईँलाई जस दबाब चाहिँ दिएनन्, त्यो आँट गरेनन्।
दिए बोल्नै सक्दैन, कसैले सक्दै सक्दैन।
अनि जस्तो कतिपय राजनीतिक दलका जुन भातृ सङ्गठनहरू हुन्छन् नि, ती सङ्गठनहरूका तर्फबाट पनि बेला बखत दबाब आउँछ अरे भन्ने सुनिन्छ।
हो, सो सकिँदैन। तपाईँ ब्रान्डिङ भइसकेपछि एकजना प्रधानमन्त्री कहाँ जाँदा रहेछन् कि मसँग त आउन सक्दैनन्, अनि प्रधानमन्त्रीले मलाई फोन गर्नु चाहिँ थोत्रे फोनमा, अनि तपाईँको विषयमा यस्तो सिकायत आयो नि भनेर मलाई कैयौँ प्रधानमन्त्रीले फोन गर्नुभएको छ। अब नामका लागि नभनौँ, फेरि मलाई कुन प्रधानमन्त्री भने फेरि त्यो पार्टीसँग लगेर टाँस्छन्। हामी त गरिब, हामी मेन्टली गरिब छौँ क्या, हामी चाहिँ इकोनोमिकली गरिब त पछि हो, हामी मेन्टली गरिब छौँ। अनि तपाईँको विषयमा यो कुरा भन्न आयो नि भनेर प्रधानमन्त्रीले भन्दाखेरि तपाईँका मान्छे यसो यसो भन्न आएका थिए, मैले मेरो अफिसमा यो अफिसमा प्रधानमन्त्रीको नम्बर यति हो, यी मेरै फोनबाट प्रधानमन्त्रीलाई उजुरी गरिदिए, मलाई जे भन्नुहुन्छ प्रधानमन्त्रीले भन्नुहुन्छ। अब प्रधानमन्त्री पनि कहिलेकाहीँ त तेरै पार्टीको हुनुहुन्छ होइन, त्यही पार्टीका पनि आउँछ नि त, तेरै पार्टीको हुनुहुन्छ, मेरो विषयमा यहाँ लगाइदिए, नत्र भने म यही फोनबाट त यसो भन्न आइस भनेर प्रधानमन्त्रीले तेरै अगाडि भनिदिन्छु भनेर भनेको अवस्था चाहिँ छ। एकपटक मैले प्रधानमन्त्रीलाई फोन लगाइसकेपछि तिनीहरू यसरी भागे कि फेरि जिन्दगीमा तिनीहरूले मेरो अनुहार पनि हेर्न सकेन। मैले त्यहीँबाटै फोन लगाइसकेको थिएँ र मैले प्रधानमन्त्रीलाई उपस्थित भएको ठाउँमा प्रधानमन्त्रीलाई फोन गरेर कसैले सन्चो बिसन्चो सोध्दैन। प्रधानमन्त्रीज्यू जिल्लामा, देशमा, क्षेत्रमा आगो लागेपछि मात्रै प्रधानमन्त्रीलाई फोन गरिन्छ। तपाईँको त्यो प्रमुख सचिवले फिल्टर गरेर तपाईँलाई फोन दिने होइन, त्यसलाई दिने भने त्यसैलाई प्रधानमन्त्री राख्नुहोस्, नभए हाम्रो फोन डाइरेक्ट उठाउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले रुन रुन खोज्दै उपरान्त फोन चाहिँ सेन्सर नगरिकन दिनु है भनेर आफ्नो प्रमुख सचिवलाई भनेको अवस्था पनि छ। अनि तपाईँलाई कसले आराम बिराम सोध्नलाई फोन गर्छ? त्यसो गर्छ, देशमा आगो लाग्यो र कहीँबाट समाधान भएन भने पो तपाईँलाई फोन गर्ने हो त। अनि तपाईँलाई फोन गरेर आराम बिराम सोध्यो भने त्यसलाई थर्काइदियो भइहाल्यो नि, फेरि फोन गरेपछि राम्रो हुँदैन भनेर भनेपछि त्यस्तो पनि अवस्था छ। र त्यसरी प्रधानमन्त्रीको फोन चाहिँ पटक पटक आएको छ। एकजना प्रधानमन्त्रीले त यो निजामती सर्वोत्कृष्ट पुरस्कार प्रेम सञ्जयले किन पाउँदैन भनेर मन्त्रीलाई स्पष्टीकरण सोधेर मलाई पदार्थ दिएको पनि छ। हाम्रो देशमा राम्रा मान्छे नभएको होइन नि।
तपाईँले त्यो पुरस्कारहरू त्यस्तो पाउनुभयो कि पाउनु भएन?
मैले यसो छ, नेपाल सरकारको पुरस्कार अहिलेसम्म जति घुसिया भ्रष्ट बेमानहरूले खाए त्यो खानुभन्दा त नखानु जाति हो। मैले नेपाल सरकारले स्थापना गरेको पुरस्कार मात्रै होइन कि नेपाल सरकारको प्रतिनिधित्व भएर छानबिन कमिटीबाट भएको पुरस्कार पनि मैले नखाने भनेर क्रिया हालेको छ। त्यसै अनि अहिलेसम्म तिनै घुसिया भुसिया पुरस्कृत भएको पुरस्कार मैले किन खानु?
किन त्यसो गर्नुभएको सर?
2 लाख रुपियाँले मलाई के पशुपतिमा डराउँछन्?
तर ठिक छ सर, अन्यथा नलिनु होला फेरि।
हो
जस्तो जसले पुरस्कार पाए नि ती सबैलाई घुसिया भन्न मिल्छ र सर?
होइन, सबैले पाएन, सबैले पाएन।
जसले पाए होइन
त एउटा भनिन्छ नि त, एउटा मान्छेलाई हिजो अस्ति भर्खर पक्रेको छ, ऊ पोहोर उत्कृष्ट पुरस्कार पाएको, अहिले 60,000 घुसमा पक्रियो। त्यसको जवाफ मलाई प्रधानमन्त्रीले दिनु परेन।
भनेको केही मान्छे जो होइन,
धेरै मान्छे, केही मान्छे होइन, केही मान्छे राम्रा, धेरै मान्छे तिन कता।
केही मान्छे मात्रै राम्रा परे,
गत वर्ष जसले उत्कृष्ट पुरस्कार थापो अहिले 60,000 घुसमा रङ्गे हात पक्रेको छ।
मान्छे राम्रा परे तर धेरै मान्छे नराम्रा परे उत्कृष्ट कर्मचारी भनेर, त्यो भएर मलाई त्यो चाहिएन भन्ने तपाईँको कुरा।
धेरै मान्छे नराम्रा परे तिनले खाएको चाहिएन, चाहिएन, चाहिएन। एकपटक त मलाई कुनै सामान्य प्रशासन मन्त्रालयमा गतिला सचिव पनि हुनुहुँदो रहेछ, निवेदन हालेर मैले मागेर खाएको चिज नरखोस्, चाकरी गरेको दिन जागिरको अन्तिम होस् भनेको छ, मागेर निवेदन हालेर पुरस्कार माग्नुपर्छ, मागेको चिज त्यो पनि मेरो लागि त नरकै भयो नि त। हजुर कसरी माग्न सक्छु भन्नु, त्यो पनि गु भयो, म गु खान सक्दिनँ नि म। त्यसैले मलाई 2 लाखको सर्वोत्कृष्ट निजामती पुरस्कार नदियोस्, दियो भने पत्रकार सम्मेलन ल्याएर आयोजना गरेर अस्वीकार गर्छु भनेर ह्यान्ड रिटन 49 पेजको चिठी पठाइदिएको छ। तपाईँ सक्नुहुन्छ ह्यान्ड रिटन 49 पेजको चिठी लेख्न? त्यो चिठी म कुनै कुनै बेला सामान्य प्रशासन मन्त्रालयमा छ, प्रधानमन्त्रीलाई पनि एकपल्ट मन्त्रालय पठाइदिएको मैले, मेरो नाम नराख्नु होला कुनै पनि पुरस्कारमा।
सामान्य प्रशासन मन्त्रालयमा पठाउनु भयो। मान्छेहरू जुन सम्मानका लागि पुरस्कारका लागि मरिहत्ते गर्छन्, प्रेम सन्जेल प्रभु मलाई पुरस्कार नदियोस् है, मलाई सम्मान नगरियोस् भनेर।
होइन नदियोस् भनेर 49 पेजको ह्यान्ड रिटन लेख्छ, कुनै दिन इतिहास होला। र त्यो सबैभन्दा नजिकबाट जान्ने मान्छे मेरो निर्वाचन आयोगको त्यस बेलाको सचिव बेगेन्द्र राज शर्मा पौडेल हुनुहुन्छ। ल अरूले झुट बोले भने पनि उहाँले चाहिँ बोल्नुहुन्न। कुनै दिन बेगेन्द्र राज शर्मा पौडेल र साबिक निर्वाचन आयोगको सचिव र हाल यो ट्रस्टको कार्यालयको सचिव हुनुहुन्छ, उहाँले चाहिँ झुट बोल्नुहुन्न होला भन्ने मलाई लागेको छ।
तपाईँले जुन भ्रष्टाचारको विरुद्धमा होइन जुन अभियान एकजना कर्मचारीले जुन चलाइरहँदाखेरि तपाईँलाई धाकधम्की आउँछन् कि आउँदैनन्?
धाकधम्की आउँदैन, आउन पनि सक्दैन, आयो भने त्यो दिन उसको अन्तिम हुन्छ, मेरो पनि अन्तिम हुन्छ। म चाहिँ जेल ज्यान र जागिरमाथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु र म कसैलाई खोज्दै जान्न, आइलाग्यो भने त्यो सकियो, त्यसले मातमा रहर पुग्यो भने मात्रै मलाई धम्की दिए हुन्छ, आँट गर्दैन, गऱ्यो भने त्यसको अन्तिम दिन त्यही हो।
कसैले दिने आँट गरेको छैन।
जिन्दगीको अन्तिम सत्य, the ultimate truth of life is death and the ultimate truth of practice is justice भन्छ अङ्ग्रेजीमा। जिन्दगीको अन्तिम सत्य मृत्यु हो र व्यवहारको अन्तिम सत्य न्याय हो। अब मात्रै मलाई त रहर पुगेको छ, कसैलाई रहर पुगेको छ भने धम्की हाने हुन्छ।
अलिकति मलाई तपाईँको परिवारको विषयमा बुझ्न मन लाग्यो है। सार्वजनिक पदमा बसेका व्यक्ति भएका कारणले पनि तपाईँका कुरा सार्वजनिक हुनुपर्छ भनेर पनि मैले सोधेँ।
हो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुवा आमा बितिहाल्नुभयो, बाजे बजैको त कुरै नगरौँ। अनि मेरो श्रीमती अधिकृत छन्, जागिरे यो प्राविधिक, अब धेरै नभनौँ फेरि उनीहरू गाली गर्छन्। उनीहरू चाहिँ भ्रष्टाचार विरोधी हुँ तर चारतिर भनेर किन त्यसरी चाहिँ बिटुला बन्नु पर्यो भनेर उनीहरूको विमति पनि छ। यहाँसम्म चाहिँ भनौँ त भ्रष्टाचार नगर्न घुस नखा हामीलाई त्यसमा गौरवै छ। कोही पहिला पहिला त गाली पनि गर्थे, क्या सन्किएको रहेछ मान्छे घुस खानलाई रात दिन चाहिँ भट्टीमा बजान्छन्, यहाँ घरमा ल्याएको घुस पनि खाँदैन भन्थे सुरु सुरुमा त। पछि पछि बुझेछन् भ्रष्टाचार विरोधीहरूको पनि इज्जत इमान हुँदो रहेछ भनेर अब घुस चाहिँ नखानु भन्ने चाहिँ भन्छन्, तर किन त्यसरी बोल्नु पर्यो अनि किन त्यसरी यताउति गर्नु, त्यसो चाहिँ नगर्नु नि भन्छन्। त्यसैले श्रीमती अधिकृत छन्, उनलाई उनकै जागिरले खान पुग्छ, म उनलाई केही दिन्न पनि, म उनीसँग माग्दिनँ पनि। अनि दुईजना छौँ, बच्चा बच्ची पनि हामी तलब लगेर टिनको बट्टामा हाल्छौँ, मेरो तलब बाउको यति आमाको यति भनेर, अनि त्यहाँ स्लिप हालिदिन्छौँ, कसले कति लाने हो तिमीबाट लाने हो, खाने हो पनि तिमीबाट खाने हो, यो सकियो भने भोकै बस्ने हो भनिदिन्छौँ। त्यसैले हाम्रा बच्चाले हामीलाई कहिल्यै दुःख दिएनन्।
बच्चा कति छन्?
बच्चा अहिले उनीहरूको कुरा नभनौँ, अलि अप्ठ्यारो हुँदो रहेछ, अहिले फेरि यो मानव अधिकारको पनि कुरा आउँदो रहेछ। हाम्रा बच्चाले आजसम्म चाहिँ ठाउँमा फी तिर्नु नपर्ने गरी पढेका छन् र तिनीहरूको पढाइ इनेगिनेको छ। अहिले तिनीहरू आफ्नै गरी खान्छन्, हामीले 5 पैसा दिनु पर्दैन।
सरको घर चाहिँ कुन ठाउँ?
घर हाम्रो ओरिजिनली भोजपुर जिल्ला, उस बेलाको चरम्बी गाउँ विकास समिति वडा नम्बर 5, अहिलेको अरुण गाउँपालिका वडा नम्बर 3, र हामी त्यहीँ जन्मेर त्यहीँ हुर्केर मल बोक्ने, डोको बोक्ने, हलो जोत्ने, र म त एसएलसी पढुन्जेलमा पार्ट टाइम अरूको हलो जोत्ने पनि काम गर्थेँ। स्कुल अलिक कहिलेकाहीँ जान्न थिएँ, कति दिन मैले पिटाइ पनि खाएको छु, जान्ने विद्यार्थी स्कुल आउँदैनस् भनेर त्यस दिन म अरूको हलो जोत्न पनि जान्थेँ।
तपाईँले एकताका होइन पछिल्लो समयमा नै हो एउटा भन्नुभएको कुरा त्यो मलाई सम्झना छ कि हामी सरकारी कर्मचारी जो जति तलब खान्छौँ यतिले होइन जुन खालको जीवनशैली व्यतीत गरिरहेको देखिन्छ, गाडी तपाईँले आफ्नै जुन कार्यालयको होइन असिस्टेन्टको कार छ, त्यो कहाँबाट
असिस्टेन्टको कार छ, मेरो साइकल पनि छैन, साइकल पनि छैन, हो छैन,
आयो होइन, मेरो साइकल धरी छैन भनेर भन्नुभएको थियो। साँच्चै यो सरकारी जागिर गरेर त्यो खालको जीवनशैली सम्भव छैन होइन सर?
हुँदैन, हुँदैन। मेरो घर बिना पिल्लरको छ, मेरो घर हेरेर कसैले आएर खिचिदिएर पनि पिल्लर बिना पिल्लर राख्न सकिएन।
त्यहाँ
जसले 40 वर्ष स्वास्नीले 40 वर्ष पहिले जागिर खायो, एउटै जागिर खाने भन्सारका बैदारको भक्तपुरमा पानतलाको, विराटनगरमा भक्तपुरमा 8 तलाको, विराटनगरमा 5 तलाको घर छ। बैदारको तलब चाहिँ पिउनको भन्दा 5 रुपियाँ 10 रुपियाँभन्दा बढी हुँदैन। कहाँबाट आयो त्यो सम्पत्ति? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँले दिनुभएको, माननीय मन्त्री गोकर्ण विष्टज्यू तपाईँले बनाइदिएको हो त्यो घर, माननीय मन्त्री लालबाबु पण्डितज्यू सुशासनका भक्तज्यू तपाईँको त म विरोध पनि गर्न सक्दिनँ, पाप लाग्छ, तपाईँ जस्ता मान्छे अरू पनि यो देशमा जन्मिउन्, तपाईँले बनाइदिएको हो त्यो बैदारको पिउनको भन्दा मास्तिरको हुन्छ। तपाईँसँग पनि 10-20वटा अहिले सामान्य प्रशासन मन्त्रालयमा 15-13वटा पिउन छन्, तिनको पनि त्यति तलाको घर छ। उसको र भन्सारको पिउनको तलब एउटै हो, भन्सारको र त्यहाँ तपाईँको अफिसमा त बैदार भन्ने छैन, खरदारभन्दा मुनिको मान्छे हुँदैन हो।
तपाईँ उपसचिव हुनुहुन्छ, तपाईँको श्रीमती अधिकृत हुनुहुँदो रहेछ होइन?
अधिकृत 40-40 80 वर्ष जागिर,
40-40 वर्ष जागिर खाएका व्यक्तिहरूले पनि
जागिर बच्चाले पनि जागिर खान्थे हाम्रा।
उहाँहरूले तपाईँहरू जस्तो व्यक्ति जो एकजना उपसचिव एकजना अधिकृतले त त्यो खालको जीवनशैली व्यतीत गर्न एकदम कठिन हुने रहेछ होइन? तपाईँले भन्नुभयो पिल्लर पनि नभएको घर छ, साइकल पनि छैन भने यो देशमा कति भ्रष्टाचार भनेर।
नो घर छैन। पशुपति शर्माको गीत सुन्दा हुन्छ। I am absolutely agree with Pashupati Sharma that message which is inside incorporated in his song is exactly vivid picture of the Nepalese bureaucracy and the politics. राजनीति पनि भ्रष्ट छ यो देशको, यसो भनिरहँदा मलाई कुनै डर छैन। राजनीतिले भ्रष्टाचारीलाई कारवाही गर्ने आँट गरोस् न, मुख्य सचिवलाई 5 मिनटमा कारवाही गर्न सकिन्छ, भ्रष्टाचारीलाई किन गर्न सकिँदैन? मन्त्री गनाएका छन्, गनाएका मन्त्रीलाई किन कारवाही नगरेको? भ्रष्टाचारको मामिलामा त बोल्न पाइयो नि। यो देशमा भ्रष्टाचार त corruption is the killer disease of the regarding country भन्छ। यो भनेको किल्लर भनेको असाध्य रोग हो। त्यो राजनीतिमा भ्रष्टाचारी भएका मान्छेलाई किन राजनीतिले कारवाही नगरेको? ब्युरोक्रेसीलाई 5 मिनटमा कारवाही गर्न सकिन्छ, किन नगरेको? अविश्वासको प्रस्ताव ल्याएर संवैधानिक निकायका मान्छेलाई उडाउन सकिन्छ। 5 लाख रुपियाँ घुस ल्याए बापत खेतालो भएका भोलानाथ चालिसेलाई जेलमा राखिएको छ। 78 लाख घुस खाने माननीय आयुक्त राजनारायण पाठकलाई चाहिँ गाउँतिर कारमा हिँड्न दिएको छ। यसको जवाफ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँ 2/3 मेजोरिटीको सरकारमा हुनुहुन्छ, उहाँलाई किन महाभियोग प्रस्ताव नल्याएको? म यो भन्न कता आउँ? गरुडै पुराण फेरि सुनाउँ कि ब्रह्म वैवर्त पुराण सुनाउँ कि स्कन्द पुराण सुनाउँ कि? मलाई त 18 पुराण पनि आउँछन्, कि देवी भागवत सुनाउँ कि कुन पुराण सुनाउँ म? उहाँलाई किन अविश्वासको प्रस्ताव नल्याएको? खेतालो सुब्बा जेलमा छ, 5 लाख घुस ल्याउने न्यायाधीश बाबुकाजी बानियालाई, तर 78 लाख रुपियाँ घुस खाएर छ्याप छ्याप्ती मिडियामा घुस खाएको रिपोर्ट आएको मान्छेलाई अविश्वास मतलब महाभियोगको प्रस्ताव पनि किन नल्याएको सम्माननीय प्रधानमन्त्रीज्यू? उहाँप्रति तपाईँको के हो? कि लगावै छ कि बडे बडेले चाहिँ घुस खाएर राजीनामा दिन हुन्छ भने हामी पनि घुस खाएर राजीनामा दिनेहरू सबै मान्छे बढ्यो भने के गर्नुहुन्छ?
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा तपाईँसँग केही जिज्ञासा छन्। जस्तो तपाईँ जापानको संसदलाई पनि त्यहाँ पनि आफ्नो जुन सम्बोधन होइन बोल्ने मौका पाउनु भएको थियो, त्यो अलिकति त्यो सम्झना भनिदिनुहोस् न, के थियो त्यो चाहिँ?
बोल्ने मौका पाएको थिएँ। म चाहिँ यो पिस बिल्डिङ सम्बन्धी पढ्नलाई यो देशबाट छानिएर जापानमा गएको थिएँ। United Nations University Hanzomon line टोकियोमा छ। United Nations University, Hiroshima Peace Builder Centre, Ministry of Foreign Affairs Japan र एउटा अन्तर्राष्ट्रिय एनजिओ मिलेर त्यस्ता अन्तर्राष्ट्रिय तालिम गराउँछ। हामीले त्यहाँ खाने भत्ता कुत्ताको व्यवस्था गर्छ, बाँस घाँसको व्यवस्था त्यसले गर्छ। त्यो कार्यक्रममा म पढ्न गएको एउटा विद्यार्थीलाई संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालयमा त्यस बेला म विद्यार्थी नै भएर पढ्न गएको विद्यार्थीलाई नेपालबाट त्यस बेलामा यति वर्ष 20औं वर्ष निजामती सेवामा काम गरेको र अङ्ग्रेजीमा पनि कमान्ड भएको मान्छे एकजना आएको छ अरे। त्यसो हुँदाखेरि जापानको यो संसदको स्पेसल समितिमा जसले चाहिँ गरिब देशहरूलाई डोनेसन पास गर्ने कुराको चाहिँ भाइटल डिसिजन दिन्छ संसदमा, त्यो स्पेसल कमिटीमा त्यो मान्छेलाई ल्याएर यहाँ बोल्न लाउनु पर्यो। सधैँभरि एड दिँदाखेरि त्यो एड चाहिँ जेड भएर तिनीहरू सधैँ गरिब किन हुन्छन् भनेर मलाई निम्तो आउँदाखेरि म रोएको थिएँ। म जस्तो गरिब देशको एउटा चाहिँ मामुली कर्मचारी जापानको संसदको स्पेसल समितिमा अब कसरी बोल्ने मलाई, फेरि मलाई त अब त्यो संसदको मर्यादा पनि थाहा छैन, हामी उच्छृङ्खल देशका मान्छे भनेर अनि म आउन चाहिँ आउँछु भनेर त्यहाँ जाँदाखेरि मलाई चाहिँ करिब 9 मिनट बोल्ने समय दिएको थियो, तर म अलिक बढ्तै बोलेको छु। मैले माफी पनि मागेको थिएँ, मलाई यस्तो संसदीय प्रक्रिया परम्पराबारे थाहा छैन। अनि मैले भनेको थिएँ तपाईँहरूले हवाईजहाजबाट पठाइदिएको एड हामी पानी जहाजबाट भ्रष्टाचार गरेर यतै यतै कतै पठाइदिन्छौँ, त्यसैले हामी जस्ताको तस्तै छौँ भनेर भनेको थिएँ।
तपाईँसँग जुन अरू देशबाट घुम्दाका पनि अनुभव होला होइन?
छन्।
कतिवटा देश घुम्नुभयो?
बहुतवटा देश घुमियो। अरू देशमा कस्तो छ भने जापानमा तपाईँलाई जापानको सरकारलाई गाली गर्नुभयो भने त त्यहाँको कर्मचारी धरिरहन्छ। जापानमा एकजना मान्छे बाटोमा बसेर रुँदै रहेछ, मैले मेरो ड्राइभरलाई गाडी रोक भनेको, अनि किन भनेको ऊ त्यो रोको मान्छेलाई सोध्ने भनेको। जापानमा रुन पाइन्छ, सोध्न पाइँदैन सर, त्यो मान्छेले गाली गर्यो भने त्यसको जिम्मा कसले लिने भनेर भन्यो, मैले लिन्छु भने। अनि तँलाई जापानी आउँदैन अनि मैले सोध्नुपर्छ भनेको, मेरो लागि सोध्दैन भनेपछि सोधेँ। सोद्धा त त्यो मान्छे त त्यो सडक बनाउने इन्जिनियर पो रहेछ। अनि मैले चाहिँ उसलाई भन्छु, उसले चाहिँ उता भन्छ। जापानमा हेर्नु सबै कुरा जापानीमा हुन्छ, अङ्ग्रेजी जापानमा दुःखै छ, ठुल्ठुलो युनिभर्सिटीमा पढाइ हुने बेग्लै कुरा भयो, नभए बजारमा जापानमा अङ्ग्रेजीको दुःख हुन्छ, त्यो इन्जिनियरलाई पनि अङ्ग्रेजी आउने रहन्छ। अनि यो सडक मैले बनाएको, मैले यहाँ न घुस खाएको छु, न भ्रष्टाचार गरेको छु, गिट्टी जति हाल्नु त्यति हालेको छु, जुन ठाउँमा बनाउनु भने त्यही ठाउँमा बनाएको छु, किन चर्केको भनेर रोको भन्नु त्यसले। अनि किन भन्दाखेरि त्यो जियोलोजिकल सर्वे गर्नुपर्छ कि भौगर्भिक सर्वे चाहिँ उनीहरूले गर्न छुटाएछन्, त्यो ठाउँबाट सडक बनाउनु हुन्थेन, त्यो सडक चाहिँ कमजोर रहेछ। मैले उसलाई सुझाव दिएँ, हामी त घुसिया भइहाल्यौँ, हामी त गरे पनि गर्दैनौँ, तर तिमीहरू त यो सर्वे गर, जुन ठाउँबाट सडक बनाउँदाखेरि त्यो ठाउँको जमिन कमलो छ, त्यो ठाउँमा बनाउनु हुँदैन भने चाहिँ सडकमा गएर इन्जिनियर रुँदै रहेछ भने अनि पो जापान हुन्छ। हाम्रो जस्तो दिनभरि भ्रष्टाचार विरोधी गफ गरेर रातभरि भ्रष्टाचारको कमिसनले रात दिनभरि श्रमिकको 8,000 खानेको रगत चुसेर रातभरि 8,000 बोतलको रक्सी पिएर हिँड्ने, अनि बाहिर राम्रा राम्रा गफ गर्ने, बाहिर बाहिर नैना सुत, भित्रभित्र भुइँमा सुत मान्छेहरूका गफले देश सुध्रिन्छ। त्यस्तो इन्जिनियर रोस् त। हाम्रो देशमा इन्जिनियरले कति घुस खान्छ त्यो कुरा कसलाई छुपेको छ? एउटा 100मा बन्ने चिजको 300को इस्टिमेट बनाउँछ, अनि आधामा ठेक्का लायो भनेर उही पुरस्कार खान्छ, 150% बढी छ कि छैन? अनि 150मा पनि राजीव गान्धीको एउटा भनाइ तपाईँलाई यहाँ उद्धृत गर्छु, इन्डियाका सरकारी इन्जिनियर र ठेकेदारले 15%को काम गरेर 85 खाएको भए पनि इन्डियाको अवस्था यस्तो हुन्थेन भनेको छ। भने कति खान्छन् यो कुरा के प्रधानमन्त्रीलाई थाहा छैन, माननीय मन्त्रीलाई थाहा छैन, अझ भौतिक निर्माण मन्त्री को हो अहिले आएन, उहाँलाई थाहा छैन? उहाँहरू जापानको जस्तो सडकमा बसेर इन्जिनियरसँग रुने हो भने यो देशमा त भ्रष्टाचार हुन्छ, भ्रष्टाचार चाहिँ हुन्छ। अनि खाने अनि खाएर सिस्टममा खाएको घुस होइन अरे। ल सुन्नुहोस्, अडिट गर्न जान्छ, अडिट गर्दाखेरि उसलाई उसको तोकेको प्रतिशत दियो भने त्यो प्रतिशत लिएर आउँछ, पुल भत्कियो मतलब छैन। चिनमा एउटा पुल बनाउँदा बनाउँदै भत्कियो, बुझ्नुभयो, 5 वर्ष जति अगाडि। त्यसले कति जग खन्नु भनेको थियो, कति त्यति जग खन्नु खनेन त्यो पहिला पत्ता लगायो खनो, कति कुन सिमेन्ट हाल्नु भनेको थियो त्यो सिमेन्ट हालो हालेन, त्यो हेरो त्यो सिमेन्ट हालो, मिक्सिङ म्यासन वर्क भन्छ त्यो सिमेन्ट इट्टा गिट्टीलाई मुछ्ने कुरा, त्यो ठिक थियो कि थिएन त्यो हेरो, क्युब टेस्ट हुन्छ त्यो सिमेन्ट। अहिले तपाईँले बनेको घरको डल्लो पड्काएर लानुहोस्, रगत दिसा पिसाब जाँचे जस्तो ल्याबले भनिदिन्छ यसमा यति माटो छ यति घुस खाएको छ भनेर, त्यसलाई क्युब टेस्ट भन्छ, डल्लो टेस्ट हो क्युब भने। अनि त्यो टेस्ट गरायो त्यो ठिक छ, कुन रड हाल्नु भनेको थियो त्यो रड हालेको ठिक छ। अनि कति दिन क्युरिङ गर्नु, क्युरिङ भनेको पानी हालेर त्यसलाई छोप्ने भने त्यति दिन गरेको छ भने त्यो ठिक छ भनेपछि छोड्दै भाइ, अब भूगोलले नै धोका दियो भने हाम्रो बाउको केही लाग्दैन भनेर कारवाही भएन। हाम्रोमा पुल बनाउँदा बनाउँदै पप्पु कन्स्ट्रक्सनको पुल भत्किएको छ कि छैन? त्यो के मैले प्रधानमन्त्रीलाई लगेर ब्रह्मवैवर्त पुराण सुनाम, भौतिक निर्माण मन्त्रीलाई मैले स्कन्द पुराण सुनाम, गरुड पुराण सुनाम, त्यत्रो पुल भन्छ त्यो कति कति करोडमा पुल बन्छ त्यो। अहिले यहाँ जनतालाई भन्यो भने जनता खुर्पा खुकुरी लिएर सिंहदरबारको गेटमा आउलान् फेरि। त्यत्रो भ्रष्टाचार।
अन्त्यमा सर, सबै यो जुन हामीले भ्रष्टाचारको जो कुरा गऱ्यौँ, जे जे कुरा गऱ्यौँ होइन, देशमा जुन त्यो राजनीति जहाँ जतासुकै पनि त्यो मिसिएकै हुन्छ भन्ने पनि यथार्थ हो होइन।
हजुर हुन्छ हुन्छ हुन्छ,
अब जस्तो कतिपय जुन पूर्व प्रशासकहरू होइन, पूर्व पत्रकारहरू र विभिन्न क्षेत्रका जो व्यक्तिहरू अब यसरी भएन, राजनीति नै गर्ने हो र यसैका माध्यमबाट सफा गर्ने हो र देश बनाउने हो भनेर पनि लागेका छन्। प्रेम सञ्जेललाई चाहिँ जुन निडरता अहिले प्रेम सञ्जेलले देखाइरहेको छ, जसरी भ्रष्टाचार विरोधी अभियानमा लागिरहेको छ, अब ढिलो चाँडो होइन तपाईँ जागिरबाट रिटायर्ड हुनुहोला या तपाईँको त्यो रिटायर्डको अवधि नआइपुग्दै अघि तपाईँले भनेको जस्तो केही भयो भनेदेखि जागिर छोडेर हिँडिदिनु होला, निकाल्लान् होइन।
उनीहरूले पनि निकाल्लान्, बर्खास्त पनि गर्लान्।
तपाईँ राजनीति गर्ने कि नगर्ने सर? पछि राजनीतिमा हुने कि नहुने?
अहिले राजनीति देखेर त वाक्क आएको छ एकदम, त्यो बसमा हिँड्दा बमिट हुन्छ नि मान्छेलाई, जो आए पनि जुन जोगी आए पनि कानै चिरेको। यस्तो गरी राजनीतिज्ञहरू झोलाभरि के के लिएर आएको छ। म त 40 वर्ष काम गरेको छु नि, यो गोजीमा निमावि स्कुललाई मावि बनाउने, यो गोजीमा क्याम्पसमा बिएड थप्ने, यो गोजीमा खरुङ्गा खोलामा पुल हाल्ने, यो गोजीमा सबै जनताहरू चामे च्यामे पोडे बाँतर झाँगडहरू डुमहरूको बस्तीमा घर छैन कल गाड्ने भनेर त्यस्ता पूर्जा लिएर आएको हुन्छ त्यो माननीय उहाँबाट आउँदाखेरि।
उहाँ आउँदाखेरि पाडो चढेर आएको, यहाँ प्राडो चढेर बिग्रियो भनेर जनताले उहाँ अहिले पाडो र प्राडो भन्छन् माननीयलाई। त्यस्तो भएको हुन्छ। अब यहाँ आएपछि बिग्रिन्छन्। अनि अब राजनीति गर्दै नगर्ने भन्ने सोच चाहिँ बनाइहालेको पनि छैन। र पदमा बसुन्जेली के हुन्छ भने हाम्रो देशको जुन राजनीतिक सिस्टम छ त्यो सिस्टमले कर्मचारी पदमा बसुन्जेली राजनीति गर्नु हुँदैन भन्छ। हाम्रा देशका निजामती कर्मचारी पार्टीका केन्द्रीय सदस्य छन्, नाम चाहियो भने म कुनै बेला रत्न पार्कमा भाषण गर्न आउँला। र पदमा बसुन्जेली राजनीतिक तटस्थता, स्वतन्त्रता, निष्पक्षता र तटस्थता राख्नुपर्छ भनेको छ। त्यसैले अहिले म त्यहाँ भन्दिनँ र अहिले राजनीति देखेर त वाक्क चाहिँ आएको छ, भमिट हुन चाहिँ खोजेको छ, तर भविष्यमा यो काम गर्दै गर्दिनँ भनेर अहिले ठोकुवा गरिहाल्ने अवस्था चाहिँ हुँदैन। र निजामती कर्मचारीको पदमा बसुन्जेल चाहिँ हो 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 त्यही हो, हो तटस्थ रहने हो।
भनेको जस्तो अहिले त तपाईँले भने जस्तो एउटा नैतिकवान कर्मचारीले त्यो भन्ने कुरा त्यही नै हो होइन, तटस्थ रहन्छु। तर तपाईँले भने जस्तो यस्ता पनि कर्मचारी छन् जो पार्टीका सदस्य नै छन् होइन, केन्द्रीय सदस्य नै तपाईँले भन्नुभयो।
केन्द्रीय सदस्य छन्, त्यो मन्त्रीभन्दा 300 गुणा पावरफुल हुन्छ केन्द्रीय सदस्य।
तर तपाईँ पदमा बसुन्जेल हुन्छ नि, सरकारी जुन जागिरमा रहुन्जेल नगर्नुहोस्, हाम्रो पनि शुभकामना तपाईँलाई।
हजुर हो हो हो
तर जब यो जागिरबाट तपाईँ बाहिरिनुहुन्छ त्यसपछि राजनीति मैले गर्नुपर्छ भन्ने खालको त्यो आत्मबोध हुन्छ नि, कता कता गरौँ भन्ने जोस त्यो लागेको छ कि छैन?
हो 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 त्यो छ। होइन, त्यो चाहिँ के छ भने मैले यो देशको भ्रष्टाचार विरुद्ध त पदमा रहे पनि नरहे पनि मैले गर्नुपर्छ भन्ने कमिटमेन्ट मैले गरिसकेको छु। यदि त्यो राजनीतिमा आएर मात्रै सम्भव देखिन्छ भन्ने कुरा त्यस बेलाको टाइमले बतायो भने यो काम गर्दै गर्दिनँ, म यो ठाउँमा जाँदै जान्न भन्न चाहिँ कसैले पनि सक्दैन। र त्यो भ्रष्टाचार विरुद्धको काम चाहिँ त्यहाँ मेरो आवश्यकता देखियो भनेदेखि चाहिँ त्यो असम्भव कुरा चाहिँ होइन, असम्भव कुरा चाहिँ होइन।
राजनीति गर्न नि सक्छु पछि।
सकिन्छ, सकिन्छ, त्यो चाहिँ सकिन्छ।
हस् सर, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। जनता समक्ष मेरो कुरा राख्ने मौका दिनुभयो। मेरो कुरा यो जनताले सुन्यो भने पनि जनता उठ्नुपर्छ।
हस् हस् सर। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ उपसचिव प्रेम सञ्जेलसँग, जो भ्रष्टाचारका विरुद्धमा कडा अभिव्यक्ति मात्रै दिनुहुन्न, उहाँ भन्ने गर्नुहुन्छ कि म घुस खान्न र घुस खान पनि कसैलाई दिन्न। र उहाँले आफू कार्यरत कार्यालयहरूमा विभिन्न कुराहरू लेख्नु भएको छ। जस्तो अघि नै हामीले भन्यौँ कि हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनु भएको भए उल्टो कारबाहीमा पर्नुहोला लगायतका धेरै कुराहरू उहाँले आफ्नो कार्यालयमा मात्रै होइन शौचालयमा पनि उहाँले लेख्ने गर्नुभएको छ। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।